पानीमा फाइट छ अनुप दाई र मेरो, दिउँसोतिर लिएर आएर नुन छर्किन्छ पुरै त्यहाँ पानीमा होइन। त्यसपछि के गरे भनेको सेनिटाइज गरे, सेनिटाइज गरे भन्छ होइन। अब माया गरे होला नि त, केयर गरे होला नि त भन्ठान्ने होइन। भएको देखेर जाँदा त्यो त भैँसी नुहाउने आयल रहेछ यत्रो त्यो जुका। ह्युमन बिइङको सबैभन्दा खतरा खुबी भनेकै एक्टिङ स्किल। बिहाइन्ड क्यामेरा धेरै टाइम काम गरेँ मैले, 2-3 वर्ष टिभीमा, 2-3 वर्ष फिल्ममा, प्रोग्राम म्यानेजर, स्पटमा, एडिटर, जे पनि हुन्छ सबै गरेँ मैले।
This video is supported by Coastline Education and Visa Services. Furniture partner, MS Studio.
So के छ त हालखबर तपाईँको प्रदीपजी?
यस्तै हो चलिरहेछ, जागिर खानै परिहाल्यो, यसो इन्टरभ्यूमा आउनु परिहाल्यो।
सो आज चाहिँ हाम्रो स्टुडियोमा बत्ती गएको कारणले गर्दाखेरि चाहिँ हामी एकदमै शान्त माहौलमा यता बाहिर होइन, अर्काको घरहरू हेरेर अब यसो चराचुरुङ्गीहरू गीत गाइरहेको सुनेर हामी चाहिँ आज इन्टरभ्यू गर्दैछौँ होइन।
होइन, हो नि, स्योर हो नि।
So this is the other side. So other side पडकास्टमा चाहिँ हामीले स्पेसली अब जो व्यक्ति आउनुहुन्छ होइन, उहाँहरूको चाहिँ अदर साइड के, जस्तै अब जुन चाहिँ पर्सनालिटी हामीले देखिरहेको हुन्छ नि अन स्क्रिन होइन, तर त्योभन्दा पनि अरू कोही पनि हुनसक्छ नि त मान्छेहरू। सो त्यसको बारेमा कुराहरू गर्थ्यौँ। तर आज चाहिँ अब हाम्रो प्रदीपजी चाहिँ उहाँको मुभी आउन लागेको छ पिताम्बर होइन त?
हो हो,
अनि त्यसमा त कति धेरै स्टार कास्ट छ नि है।
है,
है,
हो, धेरैजना छ।
एकदम धेरै नै स्टार कास्टहरू देखेँ कि मैले। सो is it स्टोरीको माग हो कि अरू अरू एक्टर्सहरू राखे पनि हुन्थ्यो, तर you wanted the director wanted a big budget movie के?
यस्तो छ, जो जो आउनुभएको छ यतिकै फिलरको लागि आउने खालको मान्छेहरू नै हुनुहुन्न होइन। उहाँहरूको टाइम यति कन्सटेन्ट थियो कि हामीले यति दुःख गरेर म्यानेज गरेको छौँ स्केड्युल। सो डेफिनेटली त्यो इम्प्याक्टफुल त्यो ठाउँमा उहाँहरू हुँदाखेरि चाहिँ एकदमै धेरै त्यो क्यारेक्टर चाहिँ पुल अफ हुने भएको भएरै हो, नत्र भनेदेखि चाहिँ सायद उहाँहरूले गर्न पनि मान्नुहुन्न थियो होला होइन। फर्स्ट अफ अल त त्यो फिल्म हेर्दा पनि थाहा हुन्छ, ओ यो ठाउँमा चाहिँ उहाँ भएर, दया दाई भएर या सौगत दाई भएर डेफिनेटली त्यो च्यालेन्जिङ भयो होला भनौँ न। नत्र भने प्रोट्यागोनिस्ट हुनासाथ इम्प्लाइड हुन्छ नि, जितिहाल्छ नि लास्टमा भने जस्तो हुन्छ नि त होइन। तर त्यहीँ अब सौगत दाई, दया दाई, म होइन, अनुप दाईहरूबाट ठाउँमा जे पनि हुन सक्ने भयो नि त। त्यो थ्रिलको लागि पनि त्यो चिज चाहिँ निडै थियो।
तर नेपालमा एकदमै हुँदैन धेरै स्टार कास्ट भएको मुभी चाहिँ अब यो चाहिँ वान अफ the काइन्डै हुन्छ जस्तो पनि लाग्छ मलाई
या रिसेन्ट फेजमा त यतिको धेरै आर्टिस्टहरू जम्मा भएको त रेरै हो।
एकदमै। सो अब पिताम्बरको मुभी, यो मुभीको बारेमा अरू अरू पनि कुराहरू पनि गर्दै गरौँला हामी होइन। तर त्योभन्दा अगाडि चाहिँ अब एक्टर बन्नुभन्दा अगाडि चाहिँ तपाईँ टिभी च्यानल्समा पनि काम गर्नुभएको छ, एनजिओमा पनि काम गर्नुभएको छ, डकुमेन्ट्री मुभिजमा पनि डकुमेन्ट्री पनि बनाउनु भएको छ।
फर्मालिटी सकियो। हो, हो
So let's talk about that.
है,
2010 कि
7, 8, 9, 10 अनवर्ड। हो हो हो।
10 अनवर्ड्स भयो नि त होइन। सो टिभीमा चाहिँ के गर्नुहुन्थ्यो तपाईँले?
टिभीकै कुरा गर्ने भनेदेखि त मलाई एकदमै धेरै रहर त होस्टिङ गर्ने थियो, टिभीको होस्ट बन्ने रहर थियो होइन। अनि पुष्पा जोशी दिदी थाहा छ है, तपाईँले पनि काम गर्नुभयो। पुष्पा दिदीको नेपाल वानमा प्रोग्राम थियो पहिला, अनि त्यसपछि पछि चाहिँ एनटिभी प्लसमा आउँथ्यो क्या, उहाँ आउनुभएको थियो, जिन्दगी रक्स कि के भन्ने प्रोग्राम थियो। अनि म चाहिँ होस्ट बन्न पाउँछु कि भनेर त्यहाँ गएको थिएँ। अनि दिदीले यसो ट्रायल पनि लिनुभयो। अनि ट्रायल लिँदाखेरि चाहिँ मलाई आएन, अब त्यो प्रपरली अब त्यो प्रोग्राम रन गर्न आएन। अनि दिदीले के भन्यो भने, ठिक छ तिमी सिक्दै पनि गर, मिनवाइल तिमी अब त्यो मतलब बोल्न त बोल्छौ तर प्रपरली अब प्रोग्रामले चाहिने जसरी छैन, तिमी मार्केटिङहरू पनि गर्दै गर भने। म त्यतिखेर सायद ब्याचलर जोइन गरिरहेको थिएँ, बिबिए पढिरहेको थिएँ। अनि म स्पोन्सर खोज्थेँ, अनि स्पोन्सर लिएर आएर मार्केटिङ गर्थेँ भनौँ न। अनि त्यसरी चाहिँ अलिक फ्रेन्डली हुँदै गइरहेको थिएँ। टिभीमा गरेको काम चाहिँ त्यो मैले production manager as a marketing manager त्यसरी।
सो त्यहीँदेखि नै उहाँले चाहिँ अब हुँदैन आफ्नो मार्केटिङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ उहाँले पहिला नै बुझिसक्नु भएको थियो रहेछ नि त होइन।
ए है, पहिले होइन, मेरो त फर्स्ट जबै मार्केटिङ भयो नि।
सो तपाईँले चाहिँ एङ्करिङ कहिले पनि गर्न पाउनु भएन, होस्ट गर्न पाउनु भएन?
एङ्करिङ त एकदम टफ लाग्छ अहिले पनि मलाई होइन। मलाई कसैले केही सोध्यो भने I think I can answer होइन बेटर, तर म आफै चाहिँ सोध्न पनि मलाई त्यो कुरा गर्न इनिसिएट गर्न आउँदैन रहेछ क्या। इभन इन जेनरल हिसाबमा पनि होइन, मलाई त्यो सर्ट टकहरू मात्रै हुन्छ कि नि, कस्तो चिज हो, के कस्तो जाडो है भने सक्यो कि, अब त्यसपछि के गर्ने अब त्यो होइन, मलाई इनिसिएट चाहिँ गर्न आउँदैन।
के छ हालखबर? ए सो होस्टहरूले चाहिँ एकदमै अलिकति बढी एक्जाजरेट पनि गर्न सक्छ, कन्ट्रोभर्सिजहरू पनि ल्याउन सक्छ, खोताल्न पर्यो।
होइन खोताल्न पऱ्यो नि होइन, म सक्दैन रहेछ।
ए ओके, सो उहाँको टिभीको जर्नी चाहिँ मार्केटिङबाट स्टार्ट भयो भनौँ।
मार्केटिङबाट स्टार्ट भयो, त्यसपछि म बिहाइन्ड क्यामेरा धेरै टाइम काम गरेँ मैले, 2-3 वर्ष टिभीमा, 2-3 वर्ष फिल्ममा, एज अ जे जे हुन्छ ऱ्यान्डम होइन, प्रोग्राम म्यानेजर, स्पटमा जे पनि, एडिटर जे पनि हुन्छ सबै गरेँ मैले।
सो तपाईँले डकुमेन्ट्रीहरूमा पनि काम गर्नुभएको छ?
एकदम फर्स्ट ह्यान्ड त्यसरी त होइन, तर टिमसँग इन्भल्भ चाहिँ डेफिनेटली भएको छु। जस्तै कसैले लिड गरेर आएको चिजहरूमा त्यही त हो नि, अब ठुलो हुन्छ नि क्रु त होइन, कुनै न कुनै पार्टबाट जोडिएको छु। एकदमै फ्रन्ट लाइनमै आएर काम गरेको भने चाहिँ म्युजिक भिडियोहरूमा हो, अनि पछि फिल्ममै हो। अनि म्युजिक भिडियो प्रोग्राम जस्तै खोजी प्रतिभाको भन्ने रियालिटी सोमा एकदम 1.5-2 वर्ष फुल फ्लेजमा त्यसमा काम गरेँ, अनि वाइवाई क्विजमा काम गरेँ। अनि त्यसपछि गरेको भनेको म्युजिक भिडियोहरू, प्लेटन भन्ने प्रोग्राम आउँथ्यो नि होइन,
प्लेटन?
प्लेटनमा होस्ट भएको थिएन, प्लेटनमा गयो हामी एमसिआरमा बस्थ्यौँ क्या, फोन उठाउनु।
थिएन। ए प्लेटन चाहिँ अगाडिको नै भयो। म चाहिँ म पछि हो।
प्लेटनभन्दा पछाडि आएको हो। प्लेटनको बेलामा एमसिआरमा काम गर्थेँ, हाम्रो अरू पनि साथी हुन्थ्यो होइन। अनि हामीले गर्थ्यौँ चाहिँ के भने तिमीहरूको गीत बजाइन्छ, हामीलाई म्युजिक भिडियो डाइरेक्सन गर्नु देऊ भन्थ्यौँ हामीहरू कि त्यो बेला।
तर प्लेटन पनि है वान अफ अ काइन्ड ऊ नै थियो नि।
एक्ज्याक्टली होइन, त्यो 1.5 घन्टाको प्रोग्राम आउँथ्यो 7 दिनसम्म। अनि फोन उठाउँथ्यौँ, फोन लगाउँथ्यौँ, अनि त्यसपछिबाट हाम्रो गीत बजाइदिनु न भन्थ्यो सिङ्गरहरू, अनि त्यसपछि हामीलाई बनाउनु दियो भने हामी बजाइदिन्छौँ भन्थ्यौँ, त्यस्तै त्यस्तै त नि।
सो हामीले पहिला हेर्दाखेरि चाहिँ what I wanted to be भन्दाखेरि चाहिँ पहिला अब प्लेटन, अनि त्यसपछि कल कान्तिपुर।
अँ हो हो, मेरो पनि त्यही होस्ट बन्नुपर्ने मलाई त्यो इन्ट्रेस्ट आएको पनि त्यस्तै प्रोग्रामहरूबाटै हो।
हामी जहिले पनि होइन स्कुलबाट क्या कुद्दै कुद्दै आउने, अनि त्यसपछि टक्क लगाएर हेर्ने, अनि त्यसपछि ओ वाउ है यो त यस्तो टिभीमा बोल्न पायो भने त क्या रमाइलो हुन्छ।
सुरज दाई, सञ्जयहरू होइन, निशा दिदीहरू
सो उहाँहरूले नै अब भनौँ न एउटा मिडियाको चाहिँ एकदमै डिफ्रेन्ट पार्ट्स देखाइदिनु भएको हो नि त उहाँहरूले।
देखा हो हो नि।
अनि अब तपाईँले चाहिँ अब एमसिआरमा पनि काम गर्नुभयो, सो बिहाइन्ड the camera एकदमै काम गर्ने रहर कि बाध्यता?
बिहाइन्ड the camera त मेरो रहरै होइन त्यो, मलाई त कहाँ टिक्न त पऱ्यो नि होइन, अनि त्यस्तो थिएन। तर कतै न कतै एडजस्ट गरिरहेको थिएँ भनौँ न। अब फेसिनेसन हुन्थ्यो नि त्यो एउटा होइन टिभीसँग रिलेटेड, तर अरू केही पनि आउँदैन थियो, अन स्क्रिन गर्ने चिज त केही पनि आउँदैन थियो। अनि बिहाइन्ड क्यामेरा चाहिँ म्यानेजेरियल स्किल या म्यानेजमेन्ट चाहिँ अलिकति राम्रो थियो होला होइन। I was able to get things done by others, त्यही हो स्पेसियालिटी भनेको
सो यो के अब जस्तै you look really cute, अब तपाईँको दाढी साडी भएन भने चाहिँ क्युट होइन, किनभने प्रेम गीतमा त एकदमै अब चक्लेटी बोय भनेर होइन आयो नि त।
टाइपको आयो।
अनि त्यसपछि अब अहिले अब बिस्तारै इन रिसेन्ट डेज एकदमै हुन्छ नि एक्सन हिरो, अब पिताम्बरमा पनि अब त्यस्तै नै छ होइन। र अब चक्लेटी बोयबाट अब सिफ्ट हुँदाखेरि कतिको चाहिँ टाइम लाग्दो रहेछ? किनभने अडियन्सले चाहिँ अब हिरो या त हिरोइनहरूलाई होइन, अब एक्टर एक्ट्रेस नभनौँ न, हाम्रो लागि त हिरो र हिरोइन नै हो नि त।
नै भयो।
सो उहाँहरूलाई चाहिँ यस्तो देख्ने बेलामा चाहिँ ए ला चक्लेटी बोय यो त हुँदैन ड्रिम अफ, अब मेरो ड्रिम गाई हो, एकदमै क्युट एकदमै ह्यान्डसम त्यस्तो छ भनेर भन्छ। तर त्यही क्यारेक्टरलाई चाहिँ ब्रेकडाउन गरेर लाइक एक्सनतिर लाग्दाखेरि चाहिँ अडियन्सकोबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आयो?
त्यो फर्स्टमा इन्ट्रोडक्सनको बेलामा तपाईँले भन्नुभएको थियो नि, we will be talking about the other side भनेर होइन। मलाई चाहिँ के लाग्छ भने एउटा मान्छे कहिले पनि एउटा हुँदैन, एउटा मान्छे तिनवटा हुन्छ अरे क्या। कसरी भने the one he thinks is, the one that others think is, the one he actually is के। त्यो एक्चुअलमा भएको मान्छे चाहिँ मैले आफूले आफूलाई सोचेको र अरूले मलाई सोचेको भन्दा कम्प्लिटली डिफ्रेन्ट हुनसक्छ होइन। त्यो थर्ड पर्सनमा चाहिँ थर्ड पर्सनालिटी चाहिँ कसैलाई थाहा नहुनसक्छ, त्यो एक्लै भएको बेलामा निक्लिन्छ होला, जुन म पनि अनअवेर हुनसक्छु होला होइन, या अरूले पनि नदेखिरहेको हुनसक्छ नि। सो मैले अहिलेसम्म आफूले आफूलाई विचार गर्दै गर्दाखेरि चाहिँ म कस्तो खालको मान्छे हो भन्दाखेरि चाहिँ I'm very much हुन्छ नि गाइडेड बाई पिपल हुन्छ नि अराउन्ड मी।
फिल्ममा आएको पनि एक्सिडेन्टली हो, कुनै प्लान्ड हिसाबले होइन होइन। अनि टिभीमा आउन खोज्नुको रिजन पनि अरू नै थियो। मलाई एकदमै धेरै त्यो प्रोग्राम चलाउन रहर होइन, फिल्म खेल्ने रहर, त्यो एक्टिङको भूत त्यस्तो केही पनि होइन होइन। सराउन्डिङले गर्दाखेरि गाइड हुँदै हुँदै आएको होइन। प्रेमगीत पनि मेरो इच्छाले होइन, प्रेमगीत पनि सर्कमस्टान्सियली फेभरेबल भयो, गरेँ अनि एक्सेप्टेड भयो, त्यसपछि खुसी लाग्यो। मैले 4-5 वर्ष त्यस्तै गरेँ होइन। तर फेरि मिडियाबाट यति धेरै क्रिटिसिजम आयो, यति धेरै क्रिटिक्स आयो कि ए सेम भयो सेम भयो सेम भयो सेम भयो होइन। अनि त्यसपछिबाट अब मैले त्यही भने नि म कस्तो खालको मान्छे रहेछ भने अरूले भने पछाडि पख म तँलाई देखाइदिन्छु होइन कि होइन, एला हो र त्यस्तो भएछ हो कि होइन भनेर म एकदम क्युरियस खालको मान्छे हो क्या। अनि सेम भयो, यसले गर्न सक्दैन यसले गर्न सक्दैन भनिसकेपछि मैले प्रकाशको बेलामा चाहिँ सकिन्छ कि सकिँदैन त हेरौँ नि त होइन, सकियो भनेदेखि सक्दो रहेछ भयो, सक्दैन रहेछ भने ए मैले सक्दैन रहेछ भन्ने थाहा भयो नि त होइन। अनि त्यसको लागि मैले प्रकाश ट्राई गरेँ। प्रकाश पुजार सार्कीहरू चाहिँ क्यारेक्टर बेस्ड फिल्म भयो। अनि फेरि अहिले रिसेन्ट फेजमा चाहिँ अब एक्सन चलिरहेछ नि त होइन। अनि लाग्यो कि एक्सनमा त प्रदीपले गरेको छैन गरेको छैन भने सकिन्छ कि सकिँदैन त होइन, हेरौँ नि त भनेर त्यस्तै हो। मेरो कुनै पनि त्यस्तो एकदम म एक्सन फिल्म खेल्छु अब या म चाहिँ एकदम यस्तो रोमान्टिक खेल्छु भनेर होइन, मान्छेले जे सजेस्ट गरिरहेछ म त्यसलाई चाहिँ विचार गरेर एकचोटि ट्राई गरौँ नि त भने जस्तै
सो तपाईँले भन्नुभयो मान्छे तिन प्रकारको हुन्छ भनेर होइन।
टाइपको।
सो तपाईँ चाहिँ होइन अब एक्टर नभनिकन Pradeep Khadka as an actor नभनिकन चाहिँ होइन, एज अ पर्सन चाहिँ तपाईँ कस्तो खालको मान्छे हुनुहुन्छ?
I'm a very people friendly person होइन, पिपल प्लिजिङ पर्सनालिटी। वरिपरिको मान्छेहरू एकदम खुसी होस् होइन, अलिकति गुफी गुफी भयो भने पनि अरूहरू खुसी भयो भनेदेखि मलाई त्यसमा चाहिँ रमाइलो लाग्छ। अनि अहिलेसम्म चाहिँ मलाई लाग्छ मलाई अलिकति लस भयो भने पनि I won't mind होइन, तर वरिपरिको मान्छे खुसी होस् होइन, त्यो चाहिँ मेरो सबैभन्दा ठुलो अर्निङ हुन्छ। र म चाहिँ वान्ट बेसिसमा चल्दिनँ, म एकदम निड बेसिसमा चल्छु होइन। वान्टको लिमिटेसन्स हुँदैन, बट निड चाहिँ सबै मान्छेको एकदमै लिमिटेड हुन्छ।
Limited.
कति खान सक्छ र, कति लाउन सक्छ र होइन, कहाँ चाहिँ जान सक्छ र होइन। अनि त्यो निड बेसिसमा चल्ने भएको भएर होला सायद most of the time I find myself very happy, satisfied.
So I don't want more than what I need भन्ने खालके मान्छेमा पर्नुभयो।
Exactly.
सो एकदमै बच्चा बेलामा चाहिँ हुँदैन एज अ भनौँ न चाइल्ड तपाईँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो?
एकदम चकचके पिटाइ खाने, खालि एउटै मात्र प्लस पोइन्ट के थियो नि, पास फर्स्ट हुन्थेँ, पढाइ राम्रो होइन।
ए
अनि पढाइ राम्रो भइसकेपछि अब यसलाई निल्नु नोकाल्नुवाला हुन्छ नि होइन, गाली गर्नु पनि बसेन, पढि त रहेछ, बच्चामा गर्ने के हो त, अब 9-10सम्म पढिरहेछ त अब त्योभन्दा बढी केही पनि गर्ने कुरा होइन। तर 2 घन्टा पढ्छ, त्यो बाहेकको अरू 10 घन्टा त फेरि उपद्रै उपद्रै गरेर हुन्छ होइन।
चकचकै गर्छ।
अनि त्यस्तो खालको एकदम अप्ठ्यारो खालको बच्चा। Maybe I was a very fast learner, अलिक छिटो छिटो चिजहरू टिपिहाल्थेँ होला होइन। सो त्यस्तो खासै कम्प्लिकेटेड थिएन। अनि एकदम वेल अफ फ्यामिली पनि थिएन, स्ट्रगलिङ नै थियो, गाह्रै थियो, तर मलाई रियलाइज थिएन। अब त्यो म त्यस्तो एकदमै धेरै अनि जिद्दी हुन्छ नि, म चाहियो भनेपछि चाहियो चाहियो क्या, त्यस्तो खालको।
अब बच्चा बेलामा अफकोर्स धेरैजना बच्चाहरू चाहिँ अब बच्चा बेलामा चाहिँ अब कतिजनासँग कुराहरू गर्दाखेरि चाहिँ अफकोर्स सबैजनाले त्यही नै भन्छ द्याट हुँदैन। अब बच्चा बेलामा त हामीलाई थाहा नै थिएन what our parents were going through होइन।
struggling with हो नि,
अब कोही मान्छे अब एकदमै सानो सानो निडहरू के, अब निडै भनौँ त्यो, अब वान्ट भन्दा पनि निड पनि हो वान्ट पनि हो जस्तो लाग्छ मलाई।
हो नि, त्यो बेलाको लागि निडै होला। अँ है,
अब किनभने अब जोमेट्री बक्स के अब एकदमै याद गर्ने भनेको बच्चा बेलामा जोमेट्री बक्स।
अँ ज्योमेट्री बक्स चाहियो हो,
सो त्यो जोमेट्री बक्स अरू मान्छेहरूको अब त्यो त खास गरी निडै हो नि त, जोमेट्री बक्स त जानु चाहियो चाहियो।
बक्स स्कुलको लागि चाहियो,
तर अब वान्ट चाहिँ के भयो भन्दाखेरि मेरोभन्दा दामी त्यसको जोमेट्री बक्स छ के।
खतरा फ्यान्सी चाहियो। त्यो 3 तल्लावाला बक्स हुन्थ्यो नि, थाहा छ?
अँ
ओहो, मेरो त मेरो बिचरा आमा बुवा त एकदमै सोझो है, मैले त धेरै स्क्याम गरेको छु। मेरो ह्यान्डराइटिङ लास्टै फोहोर के, त्यो फास्ट लेख्ने अनि एकदमै फोहोर हुने, अनि जहिले पनि गाली आउने कि ह्यान्डराइटिङ सुधार, ह्यान्डराइटिङ सुधार, ह्यान्डराइटिङ सुधार होइन। अनि एकदम त्यो टिचरले पनि तेरो त ह्यान्डराइटिङ होइन, तेरो त ह्यान्ड राइटिङ हो, HEN हुन्छ नि, कुखुराले खोस्रेको जस्तो छ भन्थ्यो क्या होइन।
ए
अनि घरमा अब जहिले पनि तेरो ह्यान्डराइटिङ सुधार भन्ने, पेन झुर भएर ह्यान्डराइटिङ नराम्रो भएको भनेर त्यो बेलामा पार्कर पेन भन्ने आउँथ्यो, 500-700 कति पर्ने पेन क्या।
अँ
अब त्यो 5-6 पढ्ने बेलामा 500-700को पेन त्यो अहिलेभन्दा 10-15 इयर्स ब्याक भनिसक्यो, 15-20 इयर्सै ब्याक होला होइन। अनि कसले किनिदिन्छ होइन, ए हो र पेन झुर भएर हो भनेर अब किनाइदिने होइन। अनि त्यो जियोमेट्री बक्सको कुरा यस्तो खोल्दाखेरि 3 तल्ला खोल्ने बक्स आयो मार्केटमा होइन, चाहियो अब आफूलाई, अनि किन्यो, खोलेर राखिरहेको थिएँ, यता फर्केर यतापट्टि हात राखेको त घराप्पो गर्थ्यो,
अँ तिन तलै सक्यो।
3 तल्ला त त्यो फेरि फ्ल्याट भयो होइन।
अँ
अब के भन्ने अब त्यो होइन, त्यो बेला जस्तो पीडा, नयाँ बक्स किनेको छ 3 तल्लावाला, त्यो आफैले थिचेर 1 तल्ला बनाइयो। मलाई याद आउँछ।
सो त्यो त्यस्तो त्यस्तो के अरे अब मेमोरिजहरू सुन्दा सोच्दाखेरि होइन, we were from that generation जुन चाहिँ जेनेरेसनमा चाहिँ अब एन्टरटेनमेन्ट भनेको चाहिँ टिभी हेर्ने थियो अनि त्यसपछि बाहिर खेल्न जाने थियो साथीहरूसँग, त्यो चाहिँ इन्टरनेट भन्ने नै थिएन।
एउटा हो
त्यो पनि टिभीमा पनि हाम्रो एकदमै सर्टन टाइम हुन्थ्यो कि होइन, यति बजीदेखि यति बजीसम्म टिभी हेर्ने, त्यसपछि पढ्न बस्ने, त्यो मात्रै थियो।
हो नि, हो।
सो एक्स्ट्रा एक्टिभिटिजहरूमा कतिको?
मेरो म 7-8 पढ्दाखेरि नेपाल वानमा एउटा भुराभुरीको हल्लाखल्ला भन्ने प्रोग्राम आएको थियो कि, त्यसमा मन्डे चाहिँ चकचके भन्ने सेगमेन्ट आउँथ्यो। त्यो चकचके चाहिँ प्र्याङ्क गर्ने प्रोग्राम, म थिएँ, मैले चलाउँथेँ।
म थिएँ रे। ए हो।
त्यो चाहिँ प्र्याङ्क गर्ने प्रोग्राम होइन, अब 5-7, 7-8 क्लासमा पढ्ने बच्चा चाहिँ गएर अब ऱ्यान्डम के के गर्थ्यो, अनि त्यो लुकाएर राखेको क्यामेराहरूबाट त्यो खिचिन्थ्यो होइन, 15-20 मिनटको एपिसोड आउँथ्यो। अनि हाम्रो घरमा केबल टिभी थिएन कि, त्यो नेपालमा त पहिला केबलमा मात्रै आउँथ्यो नि होइन, मलाई थाहै थिएन कि त्यहाँ कहाँ कहाँ आइरहेको छ, के के आइरहेछ। मलाई त्यसमा एउटै मात्र रमाइलो के थियो, पढ्न परेको छैन, किनभने बिहान उनीहरूले सुटिङमा लिएर जान्थ्यो, फेरि बेलुका अब ल्याउँथ्यो। अनि 12-1 बजीतिर कहिले कहिले सुटिङ सक्यो भनेदेखि चाहिँ स्कुल नल पठाइदिनु भन्थ्यो मलाई। अनि दाइहरू चाहिँ ए घुमेर त्यो अब त्यो हलमा गएर फिल्म पनि हेऱ्यो, मलाई 5 बजीतिर मात्रै 4 बजीतिर मात्रै स्कुल छोडिदिनु भन्थ्यो कि मैले फिर्ता होइन। अनि त्यो हिसाबले चाहिँ टिभी पनि त्यस्तो धेरै फ्यान्सी भएन कि घरमा होइन, केबल थिएन।
अँ।
अनि त्यसपछि 5-6 बजे त्यो स्पाइडरम्यानहरू के के आउँथ्यो नि, 1 घन्टा डिज्नी our भन्नेहरू आउँथ्यो होइन, साथीकोमा गएर हेऱ्यो भने हेऱ्यो, नत्र भने म फुटबल पनि खेलिनँ, मैले बास्केटबल, फुटबल, क्रिकेट यस्तो स्पोर्ट्सहरू केही पनि खेलिनँ। म गुच्चा खेल्थेँ, चुङ्गी खेल्थेँ, त्यो पुरा त्यो रेस्लरवालाहरू खेल्थेँ होइन।
रेस्लिङको तास। ओ नाइस। अँ।
अनि यस्तो यस्तो गाली खाने पिटाइ खाने यस्तै चिजमा हो फेरि होइन। यो चाहिँ एउटा डिसेन्ट वेमा राम्रो पढ भन्ने बच्चाहरूलाई त अलाउ गर्दैन।
ओ।
मेरो सर्कल एकदम हावा सर्कल, अनि नपढ्नेवालाहरू थिए, अनि म त्यस्तैसँग हिँड्थेँ, टायर उडाइन्थेँ, ए त्यो हुन्छ नि त्यस्तो खालको क्या।
टायर पनि गुडाउनु भयो त्यसो भए।
त्यो जसले जे गराएछ त्यही चिज। अनि गुच्चा त यति धेरै जम्मा पारेर आएको थिएँ मैले।
तर खास गरी होइन, त्यति बेला कि अब त्यति धेरै स्पोर्ट्स पनि थिएन नि त नि अब, किनभने स्कुलमा जाँदाखेरि अब स्पेसली मेरोमा चाहिँ कस्तो हुँदैन भने कराटे खेल्ने, अब मार्सल आर्ट त्यो त्यस्तो त्यस्तो चाहिँ अलाउ गर्ने, तर बास्केटबल, क्रिकेट त्यस्तो त्यस्तोमा अलाउ नै गर्दैन थियो होइन, किनभने अब हात सात भाँच्यो भने के गर्ने, घाउसाउ भयो भने के गर्ने भनेर।
थिएन है है।
अनि त्यसपछि तर अब के अरे गुच्चा, अब चङ्गा उडाउनु भयो तपाईँले?
चङ्गा उडाएँ, चङ्गा उडाएर छोप्न जाने, परालको कुन्नेमा रेस्लिङ खेल्ने, यस्तो सबै चिजहरू गरेँ।
तपाईँको बेस्ट रेस्लर को थियो त्यति बेला डब्लुडब्लुएफको?
अब त्यो अन्डरटेकर त अल टाइम फेभरेट भइहाल्यो, त्यस पछाडिको रक हो होइन। अनि जन सेनाहरूसम्म अब रक अलि वान अफ the अलि फेभरेट चाहिँ
फेभरेटवाला। त्यसमा के अरे अर्को एउटा थियो नि, सकले यसो सक्स लगाएर यस्तो यस्तो गर्थ्यो नि।
के ऱ्यान्डी अर्टनहरू, रे मिस्टेरियो, ए हो,
होइन, अर्कै हो, एउटा मान्छे थियो, अनि त्यसपछि त्यसले सक्स यसरी राख्थ्यो होइन, अनि त्यसपछि त्यसले यसो होइन होइन, अर्कै के नाम थियो, ए हो ल त्यस्तै को होला।
ए मुखमा खुवाइहाल्ने भिन्स म्याकमोहनहरू त होइन है, ए
अनि त्यसपछि के गर्थ्यो हामीले होइन, होइन कि स्कुलमा होइन यस्तो बदमास के, अब बिचरा अब अहिले सोच्यो भने त छ्या कस्तो फोहोरी मान्छेहरू भनेर भन्थ्यो होइन, तर भन्दैन अब हस्टेलमा बसेँ, हस्टेलमा अब थ्री क्लासको बच्चाहरू होइन, 3-4को बच्चाहरू के गर्थ्यो नि, अब ल पिट्ने पिट्ने अब होइन झगडा परिरहेको हुन्छ, के गर्यो भने लगाइरहेको सक्स नै निकालेर यस्तो गरिदिन्थ्यो कि हामी के, यति पिटाइ खान्थ्यो, यति पिटाइ खान्थ्यो कि हामीले, डेन्जर पिटाइ खान्थ्यो।
त्यही गरिदिएँ, सक्स लिएर हालिदिएँ नि, सक्स लिएर ल हालिदिएँ नि, धेरै डेन्जर। मेरो पनि त्यस्तै हो।
सो यस, अब चाइल्डहुड मेमोरिज पछि अब होइन, अब let's come back to your अब तपाईँको मुभी लाइनको जर्नी भनौँ न होइन। अब तपाईँले मार्केटिङमा पनि काम गर्नुभयो, अब एज अ चाइल्ड आर्टिस्ट पनि तपाईँले होइन नेपाल वानबाट स्टार्ट गर्नुभयो। सो त्यसपछि चाहिँ यो जुन चाहिँ मुभी जर्नी छ नि, त्यो चाहिँ कसरी स्टार्ट भयो?
एज I said accidental नै हो होइन। मैले
कि तपाईँ यस्तो बाटोमा हिँडिरहनु भएको थियो अनि कुनै डिरेक्टरले देख्यो अनि नोटिस गर्यो, अनि त्यसपछि ओ भाइ तिमी त कस्तो ह्यान्डसम देख्दो रहेछौ, तिमी फिल्ममा किन खेल्दैनौ भनेर?
नोटिस गरेर होइन खेल्नु भने जस्तो होइन, सिमिलर इन्सिडेन्ट बट तर रोडमा चाहिँ होइन।
अँ।
फेरि के भएको थियो भने +2 पछाडि त्यो पहिला मैले त्यो जोडिहालेँ, कहाँ कहाँ टिभीमा आइरहेको हुन्थ्यो मलाई थाहा थिएन म टिभीमा आइरहेको छु भनेर होइन। म त त्यो स्किप गर्ने, स्कुल स्किप गरेकोमै खुसी भइरहेको थिएँ होइन। अनि एउटा बिहेमा गएको मेरो एज ग्रुपको बच्चाहरू आएर चाहिँ फोटो खिचौँ भने क्या, अनि यो मान्छेहरू मसँग किन फोटो खिच्ने भन्दा उनीहरूले चाहिँ मेरो प्रोग्राम हेरेको रहेछ कतै।
ए।
अनि त्यो सेन्स अफ आइडेन्टिटी हुन्छ नि, मान्छे ऱ्यान्डम मान्छेले चिन्दाखेरि त कस्तो मजा आयो क्या।
अनि 2-4 वर्ष खासै केही भएन, तर एसएलसी पछि 11, 12 पढ्दाखेरि त अब त्यो स्कुलमा पो पपुलर किड भयो त, फर्स्ट हुन्थ्यो। अनि फर्स्ट भइसकेपछि टिचरले नि माया गरे, स्टुडेन्ट साथीहरूले पनि जस्तो सुकै बुली भए पनि दुइटा अब दुईजना ग्याङ छ, डन छन् क्लासको दुइटा होइन, दुइटालाई म चाहिँ किन इम्पोर्टेन्ट भयो भने त्यसले एक्जाममा जो नजिक पऱ्यो भने सार्न पऱ्यो नि त, तिनीहरू त पास हुने भनेको त मेरो नजिक बसेपछि होइन। अनि एक्जामको बेला पढ्न आउनु पऱ्यो भने चाहिँ म त त्यहाँनिर उनीहरूलाई त्यो Control गर्ने पऱ्यो होइन, तिनीहरू डन डन तर फुच्चे म एकदम, तर उनीहरू ममा डिपेन्डेन्ट भयो होइन।
Center of attraction.
अनि फेरि कस्तो हुन्छ नि, टिचरले केही सोध्नासाथ को उठेर बोल्ने त त्यहाँनिर, अब क्लासमा चाहियो नि कोही त होइन। सो त्यो हिसाबले म बचिरहन्थेँ। अनि पछि 11, 12 पढ्दाखेरि त अब कहाँ कहाँबाट प्रसादी जस्तो कलेजमा त खतरा खतरा मान्छेहरू आयो होइन। अब म त अब त्यहाँनिर त त्यति धेरै स्टार भएन। अनि त्यो एउटा आइडेन्टिटी क्राइसिस जस्तो खालको फिल भयो क्या, मलाई कसैले पनि एप्रिसिएट गरिरहेको छैन भने जस्तो फिल भयो। अनि त्यतिखेर चाहिँ मलाई फेरि त्यो टिभीमा आउन पाए हुन्थ्यो, फेरि त्यो एउटा आइडेन्टिटी भए हुन्थ्यो भने जस्तो लागिरहेको थियो। अनि त्यो चाहिँ सेन्ट जेभियर्सतिर चाहिँ कलेज फेटहरू हुन्थ्यो, कन्सर्टहरू हुन्थ्यो, अनि गयो होइन। अनि त्यो एज पनि होला, हर्मोन पनि होला त्यो, अब सेन्टर अफ एट्र्याक्सन हुनुपर्ने बेला होइन।
हुन पर्ने।
अनि गयो यता कन्सर्टमा यस्तो उफ्रिरहेको थियो, स्टेजमा हेरेको 5 जना जति छ, यता फर्किरहेछ, एउटा प्रोग्राम चलाउने भयो, ब्यान्डमा गिटारिस्ट सिङ्गर भयो। अनि I'm one in the crowd होइन, I'm the one in every crowd भन्ने खालको हुन पाए हुन्थ्यो। म यता 1000 जनाको भिडबाट उता फर्किने होइन, उताको त्यो लिमिटेड 5 जनाकोबाट यता फर्किने बन्न पाए हुन्थ्यो भन्ने भयो। त्यस पछाडि म अब त्यहाँ मैले देखेको भनेको सिङ्गर, अलि सेन्टर अफ अट्र्याक्सन, अनि म सिङ्गिङ सिक्न गएँ, भएन त्यो, अब म सिङ्गर बन्छु भन्ने भयो, भएन। त्यसपछि म गिटार सिक्न गएँ, ए यहाँनिर हप्ता दिनमा छाला खुइले, त्यो पनि भएन होइन। त्यसपछि मैले छेउतिर देखेँ होस्ट, अब स्टेजमा त होस्ट पनि छ, अनि मलाई ठ्याक्कै लिङ्क पनि भयो, मैले टिभीमा पहिला प्रोग्राम त गरेँ, अनि पछि म +2 पछाडि चाहिँ म फेरि अब प्रोग्रामको होस्ट बन्छु भनेर अनि त्यसपछि गएँ, पाइएन। अनि के बुझेँ भने म बोल्न सक्दिनँ रहेछु, म केही कुनै पनि कुरा चाहिँ लिड गर्न, त्यो प्रोग्राम रन गर्न सक्दैन रहेछु भनेपछि मैले त्यो के देखेँ, त्यहाँ म्युजिक भिडियो देखेँ। म्युजिक भिडियोमा त बोल्न पर्दैन, अरूले गाउँछ, लिपसिङ गरे हुन्छ। अनि मैले दुईवटा जति म्युजिक भिडियो खेलेँ, तर म्युजिक भिडियोमा झन् एक्सप्रेसन दिनुपर्ने, टाइमिङ, नाच्न पर्ने, त्यो झन् गाह्रो लाग्यो, किनभने त्यो नाच्न आउँदैन क्या मलाई खास चाहिँ होइन, इन्ट्रेस्टै छैन। अनि यो म्युजिक भिडियो पनि it's not my cup of tea जस्तो भयो। अनि मैले के देखेँ त्यो फेजमा भने ब्युटी पेजेन्टहरू हुने, ऱ्याम्प वकहरू हुने, ऱ्याम्प वक एकदम ठिक छ, त्यहाँ त एक्सप्रेसन पनि दिन पर्दैन, नाच्न पनि पर्दैन, टाइमिङ पनि चाहिँदैन, हिँड्यो, सबभन्दा सजिलो सेन्टर अफ एट्र्याक्सन त्यहाँ होइन, पुरा मेकअप सेकअप गर्छ।
डिफल्ट फेस बनायो अनि हिँड्यो।
अनि म चाहिँ अब ऱ्याम्प वक गर्छु भनेर अनि त्यसपछि मोडलिङतिर आउन खोजेँ। अनि त्यो बेलामा त झन् त्यो त एकचोटि पनि हिँड्न पाएन, किनभने ए भाइ तिमी त फुच्चे रहेछ, हाइट छैन, तिमी आउट भने होइन। अनि त्यसपछि त्यो पनि च्याप्टर क्लोज भयो। त्यस पछाडि अनि मैले दुई चारवटा म्युजिक भिडियो डाइरेक्सन गरेँ। अनि एउटा त्यो म्युजिक भिडियो गर्ने क्रममा चाहिँ एउटा कम्पोजर छ साथी हाम्रो एलिस भन्ने, उसको घरमा बसिरहेको थिएँ। अनि एउटा डिरेक्टर आएर के भन्यो भनेदेखि, भाइ तिमी कपाल पाल, म तिमीलाई हिरो बनाउँछु भने। अनि मैले ढ्याक्कै दिमागमा ऊ मैले त हिरो बन्न त ट्राई नै गरेको छैन, यो त मैले मेरो दिमागमा त हिरो भने त जन्मिँदै हिरो हुन्छ, हाइट, बडी, लुक्स, फिजिक होइन, वेल बिल्ड हुन्छ, ह्यान्डसम यस्तो हुन्छ भन्ने भयो नि त। ओहो मैले त फिल्म खेल्ने त ट्राई नै गरेको छैन भन्ने भयो। त्यो दाइसँग 2 वर्ष जति हिँडेँ, त्यो दाइले फिल्म खेलाएन।
बिचरा कपाल पनि लामो बनायो होला।
लामो यत्रो भइसक्यो, यत्रो कपाल यत्रो भइसक्यो, फिल्म खेलाएन होइन।
ए ल।
अनि तर मलाई त्यो दाइले राम्रो चाहिँ के गर्यो नि, टिभीमा प्रोडक्सन हेरेर आएको मान्छे सुटिङ देखाइदियो क्या। अनि मैले बुझिहालेँ, म त्यो 45 मिनट्सको रियालिटी सो गरेर आएको थिएँ, यहाँ त त्यही चिज 2 घन्टाको गर्ने रहेछ होइन, सुटिङ स्टाइल त त्यही रहेछ। अनि मेरो पालो आफै प्रड्युस गर्ने, अब अरूले हिरो नबनाएपछि त आफूले आफूलाई हिरो बनाउने होइन। मेरो दिमागमा चाहिँ के थियो, मान्छेले डक्टर पढ्न 1 करोड खर्च गर्न मिल्छ भने हामी हिरो बन्नलाई हामीले लगानी गर्न किन मिल्दैन होइन।
मिल्छ। अँ।
त्यो पैसा हालेको भनेको चाहिँ अरूले चान्स नदिएर होइन, आफ्नो लागि आफूले इन्भेस्टमेन्ट त गर्नु पऱ्यो नि, कि त पढाइमा इन्भेस्ट गर्नु पर्थ्यो कि त अब यता बिजनेसमा इन्भेस्ट गर्नु पऱ्यो।
अँ, जस आफ्नो करियरमा इन्भेस्ट गर्नु पर्ने भयो।
अनि फिल्म बनाइयो, फिल्म बनाएपछि यस्तो सुपर साफ भयो कि त्यो 25 लाख रुपियाँ लगानी गरेको त्यो 1 लाख रुपियाँ फिर्ता आयो, बर्बाद भयो। त्यो बेलासम्म मेरो 5-7 वर्ष निक्लिसकेको थियो होइन, तनाव भयो नि त। अनि हो अब ठ्याक्कै त्यो रोडमा भेटेको बेला कोइन्सिडेन्स चाहिँ के भयो भने, म यतिकै अब चाहिँ मेरो चाहिँ लाइफ सक्यो, अब यति हो, योभन्दा बढी म इनपुट दिन सक्दिनँ भनेर बसिरहेको बेलामा कुनै पोइन्टमा सोफामा यसरी बसेर भाइ यस्तो यस्तो गरेको केही चाहिँ नोटिस गरेर रहेछ कुनै डिरेक्टरले, अनि उहाँले चाहिँ त्यसलाई हिरो बनाउन पर्यो भनेर चाहिँ अनि खोज्दै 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 आएर अनि फिल्म खेलाएँ।
तपाईँले भन्नुभयो जस्तै हुन्छ नि, आफूमाथि लगानी गर्ने भनेर, अनि 25 लाख कमाउ के अरे लगानी गरेर चाहिँ 1 लाख रुपियाँ पनि आयो होइन।
1 लाख रुपियाँ फिर्ता। हो।
तर मैले पनि मेरो टिनेजमा चाहिँ होइन, जिन्दगी रक्स भन्ने एउटा मुभी थियो, निकेश दाईले डिरेक्ट गर्नुभएको थियो।
निकेश दाइ त म कामै गरिरहेको छु नि।
निकेश दाईले डिरेक्ट गर्नुभएको थियो। अनि निकेश दाईले चाहिँ के भन्नुभएको थियो भने हामी चाहिँ अब नेपाल वानको एउटा टिम थियो नि त होइन, अनि अब नेपाल वानबाट चाहिँ हामी सबैजना डिरेक्टर बन्ने होइन, अब एकजना डिरेक्टर, अब एकजना प्रड्युसर, अनि त्यसपछि एक्टर, अब सोनाम दाई एक्टर थियो होइन, अनि म प्रड्युसर होइन, को प्रड्युसर।
ए अँ अँ ओ तपाईँलाई प्रड्युसरमा हालिदियो क्या? ओ अँ प्रड्युसर सुन्नुहोस् न,
अनि त्यसपछि घरमा कुरा गरेँ होइन, आमा पैसा देऊ न यार प्लिज होइन, अब त्यस्तो अनि फिल्म बनाउनु लाग्छ, हामी त कति धेरै पैसा कमाउँछ भनेर म तिमीले मलाई जति दिन्छौ म त्यसको डबल दिन्छु भनेर मैले पैसा लिएर आएँ होइन।
पैसा माग्यो अँ भनेर ल्याएको।
अनि फर्स्टमा मैले 8 लाख रुपियाँ ल्याएँ होइन, पहिला 8 लाख रुपियाँ ल्याएँ।
ए अँ
अनि त्यसपछि हामीले यतिकै के अब जस्तै किन भन्दाखेरि धेरैजनाले हामीलाई एकदमै राम्रोसँग सपोर्ट गर्नुभएको थियो कि अब गिरिश दाईहरूले गीत बनाइदिनु भयो, त्यो पनि एकदमै लो बजेटमा हुन्थेन, सुगम दाईले पनि गीत गाइदिनु भयो, कति धेरैजना मान्छेहरूले एकदमै कम कम बजेटमा नै गरिदिएको हो होइन।
गाइदिएन, सपोर्ट गर्यो।
अनि हाम्रो टोटल भनेको 35 लाख कि त्यस्तै मात्रै थियो कि त्योभन्दा बढीको थिएन। अनि त्यसपछि ल अब 8 लाख रुपियाँ हो, अब अरूहरूले अलिअलि राखिहाल्छ भइहाल्यो नि होइन, त्यस्तो भनेर सोचिरहेको थियो।
अनि
अनि त्यहाँदेखि पैसा आएन, अनि पैसा पनि आएन। अनि मेरो ड्याडीले मलाई 5 वर्ष अहिलेसम्म पनि कि अब त्यो भनेको कति वर्ष भइसक्यो होइन, अहिलेसम्म पनि मलाई मेरो ड्याडीले कहिलेकाहीँ सुनाउनुहुन्छ कि अब नेवारीमा होइन, अनि त्यसपछि डक्क डक्क अब सबै के अरे पैसा त्यहाँ छोडेर आइस् होइन, अनि अहिले चाहिँ अब कहाँबाट आउँछ त पैसा भन्ने टाइपको के त्यस्तो भइरहेको थियो।
अँ अँ ब्याज हिसाब सिद्धायो। ए पैसा मेरो पनि सिमिलर। अब मैले त एकैचोटि त्यसरी पैसा मागेन, मैले त 2 लाख 2 लाख 2 लाख गरेर होइन, यति भए पुग्छ यति भए पुग्छ होइन, लास्टमा पोस्टर छाप्न पैसा चाहियो अब होइन, यो चाहिँ अन्तिम 2 लाख हो, यो चाहिँ अन्तिम 2 लाख हो, पोस्टर छाप्ने 2 लाख हो यो भनेर, यो चाहिँ स्योर फिर्ता आउँछ।
हो भने त्यस्तै भएको भने अझ लास्टमा त हुँदैन, प्रमोसनको लागि पैसै छैन क्या हामीसँग होइन, लास्टमा प्रमोसनको लागि पैसा छैन।
अँ
मम्मीलाई भनी भनी हुँदैन, अझ मम्मीलाई पनि लिएर गएको क्या हामीले के, गाडी पनि लियो होइन, बा प्लिज गाडी देऊ न हामीलाई जानु पऱ्यो भने, अब प्रमोसनको लागि अब पैसै नै छैन नि त होइन, केही त गर्नु पऱ्यो।
ए सुटिङ देखाउनुहोस्। ए अँ
बाउले नै गाडी दियो, बाउले नै पेट्रोल हालिदियो, अझै आमा पनि मैसँग आयो, आमाले नै भात खुवाउने पैसा के अरे त्यहाँ जाने बेलामा हुँदैन भात खाने बेलामा पनि अब भोक लाग्यो भन्ने अनि आमाले पैसा दिनुपर्ने त्यस्तो भएको थियो कि।
ए आएर ए प्रमोसन गर नि त हो
अब त्यसपछिको त त्यो त हिसाब पनि राखेन हामीले होइन। जस टोटल चाहिँ मेरोबाट चाहिँ 12 लाख जति गयो होला, जस 12 लाख जति गयो होला।
मेन मेन चिज मात्रै गयो। ए राम्रै लगानी भयो त।
अनि त्यो चाहिँ कहिले पनि फिर्ता आएन, तर एउटा एक्सपिरियन्स चाहिँ हुँदो रहेछ, because सबैजनाले भन्छ नि होइन, अब जस्तै नेपालमा चाहिँ पहिला पहिला, अब अहिले त एकदम बेटर बेटर मुभिजहरू बनिरहेको छ होइन, अनि अब जस्तै आलोक दाईले एकदमै हुँदैन ड्रास्टिक चेन्जेसहरू लिएर आउनु भएको थियो नि त होइन यो इन्डस्ट्रीमा।
हो हो गर्नुभयो।
सो त्योभन्दा अगाडिसम्म त ए फिल्ममा खेल्ने अब त्यस्तो भन्ने नै त्यस्तो राम्रो उ नै थिएन नि त।
अँ राम्रो थिएन। अँ
तर अब हामी चाहिँ एकदमै दामी मुभी बनाउँछ, हामीले चाहिँ होइन रेभोल्युसन ल्याउँछ भनेर चाहिँ त्यो इच्छाएर गरेको थियो।
नयाँ
तर ठिकै हो, तर
होइन, म त म आफूले तिमीलाई रिग्रेट छ कि छैन? मलाई त त्यस्तो छैन डेफिनेटली होइन, रिग्रेट छैन मलाई पनि।
त्यस्तो रिग्रेट चाहिँ छैन।
मेरो चाहिँ कस्तो भएको थियो भने कुनै पनि कुरा स्टार्ट गरिसकेपछि त्यो खतम नभएसम्म एकदमै रेस्टलेस हुने क्या। मलाई त्यो फिल्म कम्प्लिट गर्न 2 वर्ष लाग्यो। अब स्क्रिप्टको जे जे लेख्यो लेख्यो, अब त्यो बेला त पुरा लेख्यो होइन, अनि त्यसपछि अब लोकेसन मिलाउनु पऱ्यो, अब गयो रिक्वेस्ट गऱ्यो, 5 दिन जतिपछि बल्ल बल्ल लोकेसन मिलायो, फेरि 2 दिन सुटिङ गऱ्यो, फेरि रोक्यो सुटिङ, अब फेरि अर्को लोकेसन मिलायो, फेरि मान्छे खोज्यो, फेरि पैसा खोज्यो होइन, त्यसरी गर्दै गर्दै 2 वर्ष लाएर बनाइयो। अनि अब रिलिज गर्ने बेलामा त्यत्तिकै स्ट्रगल, अब त्यो रिलिज नगर्दै। अनि बिहिबारको लास्ट सो हेऱ्यो, अब फाइनली। अनि मैले के गरेर थाहा छ, पोस्टर मेरो टोलमा अलिक बढी बाक्लो तरिकाले चाहिँ टाँस्नुपर्छ भित्ताभरि भनेर त्यो आफ्नो टोलमा चाहिँ अलि धेरै छाप टाँसियो, स्कुल कलेज यता घर वरिपरितिर। अनि फिल्म लास्ट सो हेरे पछाडि एउटा सेल्फ सेटिस्फ्याक्सन हुन्छ नि, I did it वाला। अब फाइनली आफूले आफूलाई हलमा हेऱ्यो, अब किनभने कसैले आइडिया हाल्दा थियो, अनि मैले कति ठाउँमा सुनाएको थिएँ होला नि त, फिल्म खेल्दैछु फिल्म खेल्दैछु भनेर बेजत भइसक्यो यहाँनिर। 2 वर्षसम्म फिल्म खेलाएको छैन, 4 वर्षसम्म आएको छैन फिल्म। अब 2 वर्ष अगाडि त त्यो दाइसँग हिँड्यो, 2 वर्ष त बनाउँदा बनाउँदा लाग्यो, 4 वर्ष त कति त्यो ह्युमिलेसन फेस गरियो नि त, के भयो तेरो फिल्म, के भयो तेरो फिल्म, के भयो तेरो फिल्म भन्छ नि त होइन। त्यो 4 वर्षको भडास त त्यहाँनिर। अनि मैले एउटा स्पेसल सो राखेँ, जतिले पनि सोध्थ्यो नि त, सबैलाई बोलाएर ल हेर फिल्म मेरो भनेर होइन, अब राम्रो नराम्रो जेसुकै भए पनि फिल्म त हो नि त। अनि फिल्म देखाएँ, अब अनलाइनमा न्युज स्युज आइहाल्यो। अनि त्यस पछाडि चाहिँ अब आफूले आफूलाई चित्त बुझाएको, this is it, अनि मेरो घरमा एकदमै प्रेसर थियो कि त्यसपछि चाहिँ अब ए कसको छोराले विदेश घुम्न बोलायो अरे, कसले आइफोन पठायो अरे, के अरे के अरे होइन, मलाई त्यस्तो खालको प्रेसर। अनि म नि अब बाहिर जान्छु अब यति हो भन्ने भएर आनन्द चाहिँ थियो। अनि 2-3 महिना पछाडि त्यो हायतको बाटोमा जाँदाखेरि स्टिल त्यो एउटा पोस्टर टाँसिरहेको रहेछ क्या। अनि बाइकमा थिएँ, अनि ओर्लेर अनि त्यो फोटो खिचाएँ क्या त्यो पोस्टरको, अब यही हो मेरो अल्टिमेट जिन्दगीको अन्तिम हुन्छ नि होइन, फाइनल उयो भनेर।
फिल्म।
अनि फोटो चाहिँ अनि दिमागमा चाहिँ के थियो नि, अब 10-15 वर्ष विदेश जान्छु, पैसा कमाउँछु, अनि आएर फेरि फिल्म बनाउँछु भन्ने त्यस्तो खालको थट हुन्थ्यो।
त्यो यो यस्तो अहिले ब्याक देनको कुराहरू सोच्दाखेरि होइन, अफकोर्स अहिले जुन चाहिँ चिजहरू हामीले देखिरहेको छ त्यो चिजहरू भनेको त एउटा टाइम बितिसकेको छ, अनि पछि हामी त एउटा ठाउँमा आइसकेको छ नि त होइन। अनि यस्तै कुराहरू गर्दाखेरि चाहिँ मैले जस्तै जिन्दगी रक्स बनाएँ, त्यसपछि अब ल अब मुभी नै खेल्छु भनेर सोचेँ कि, त्यस्तो सोच्ने भनेर अब हुँदैन, ए म चाहिँ अब लिड एक्टरै बन्छु त्यस्तो होइन।
ए
अब मलाई थाहा थियो मेरो के अरे प्रोज एन्ड कन्स के हो भनेर होइन। अब हाइट छैन
होइन, राम्रो छ।
होइन, राम्रो छ नि होइन, प्रदीप खड्कालाई त हाइट छैन भनेर मोडलिङमा लिएन भनेपछि म त झन् को हो र होइन। सो जे होस्, अनि पछि जाइरा मुभी भन्ने थियो होइन, नम्रता श्रेष्ठको।
ए अँ, जाइरा।
सो आशुतोषले बनाउनु भएको थियो। अनि त्यसपछि त्यति बेला चाहिँ ल ल के अरे ल खेलौँ न त भनेर एउटा क्यारेक्टर खेलेको थियो होइन।
ए अँ,
अनि त्यो क्यारेक्टर खेल्दाखेरि चाहिँ then I realise के हुँदैन, ए बोल्न जान्छु या त हुँदैन यस्तो एक्सप्रेसन दिन जान्छ भन्दैमा चाहिँ कोही पनि एक्टर बन्दैन भन्ने कुरा के।
हुँदैन रहेछ भने जस्तो। तर होइन, त्यो केसमा चाहिँ मलाई के लाग्छ थाहा छ, ह्युमन बिइङको सबैभन्दा खतरा खुबी भनेकै एक्टिङ स्किल हो, थाहा छ? कसरी भने हामीलाई जस्तै अहिले क्यामेरा अगाडि छ नि, हामीलाई एकदम फर्मल भएर बोल्न, डिसेन्ट भएर बोल्न आउँछ, we are a kind of acting क्या अहिले होइन। अनि त्यसपछि जस्तै आम्बो अगाडि पैसा माग्ने बेलामा कस्तो ज्ञानी भएर पैसा मागिन्छ होइन, साथीहरू अगाडि एकदम कुल भएर ट्याक्क यसो यसो के छ चलपलवाला हुन्छ नि होइन, आउँछ क्या।
ए अँ।
सबैजनालाई एक्टिङ आउँछ, सिक्न पर्ने भनेको क्यामेराको अगाडि कसरी गर्ने भन्ने मात्रै हो क्या,
कन्फिडेन्स लेभल चाहिँ कसरी बढाउने या त हुँदैन आफ्नो।
हेजिटेसन हटाउने मात्रै हो, सबैलाई आउँछ एक्टिङ गर्नु।
अँ। सो फर्स्ट मुभीको के अरे फर्स्ट डे अफ सुटिङ हुँदैन, त्यो याद गर्नु पर्दाखेरि चाहिँ कस्तो थियो?
फर्स्ट डे अफ सुटिङ, अब स्केपको कुरा गर्ने हो भने त कति बेला सुटिङ सुरु भयो कति बेला खतम भयो भन्ने नै थाहा पाइएन।
थाहा भएन।
त्यो त आफै मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदा ल ल ल म भनेर दौडेर गएर मेरो लाइफको फर्स्ट फोटोसुट फिल्म सुटिङ सकिएर पोस्टर निकाल्ने बेलामा भएको। नर्मली त मान्छेले फोटोसुट गरेर पोर्टफोलियो बनाएर अनि गर्ने हो नि त होइन।
त्यसपछि अँ।
अब पोस्टर छाप्ने बेला भयो, फोटो चाहियो भनेपछि अनि फोटोसुट गरेको होइन। अनि त्यस्तो खालको first shooting of the day भन्ने त याद भएन, तर प्रेमितको बेलामा चाहिँ अब मेरो आफ्नो कम्फर्ट जोनभन्दा बाहिरको क्रुसँग टोटली नयाँ मान्छे इन्डिभिजुअल गएर जोइन गरेको सिन थियो, खालि हाँस्न पर्ने यस्तो। अब एक्ट्रेसको ड्रिममा उसको बेडरुमको एउटा सोफामा यसरी हाँसिरहेको हिरोइनले इमेजिन गरिरहेको छ होइन। मेरो फर्स्ट सर्ट त्यो थियो, डायलग छैन, खालि हाँस्नु मात्र छ होइन। त्यो टेकभन्दा अगाडि यसरी गाली खाइयो होइन, त्यो मोरल त पुरै डाउन भयो होइन, कन्फिडेन्स त पुरै डाउन भयो। यसो यसो पनि हुँदैन, त्यो हाँस्नै आइरहेको छैन होइन। अब एक्सप्रेसन त यस्तो रुना रुना आउला जस्तो भइरहेछ, हाँस्न परिरहेछ। 2 घन्टा लागेको त्यो हाँस्ने सर्टको लागि। त्यसपछि बेलुका आतङ्क, हिरो त हाँस्न पनि सक्दैन, अब यसलाई फिल्म कसरी निकाल्ने, यत्रो फिल्म कसरी निकाल्ने। बेलुका पुरा डिरेक्टर प्रड्युसर सबको फोन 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 भइसक्यो होइन, हिरो चेन्ज भोलिबाट भन्ने भयो। अनि भोलिपल्ट म सुटिङमा गइनँ प्रेमगीतको बेलामा। अनि त्यो भोलिपल्ट म सुटिङ सेटमा गइनँ, अरूहरूको के के खिच्यो। अनि बेलुका प्रड्युसरको फोन आयो, ठिक छ तिमीले एक्टिङै गर्न पर्दैन, तिमी आऊ मात्र। अब सेटमा नगएपछि अब नयाँ रात रात हिरो खोज्ने त कुरो भएन, सब रेडी, तिमी आऊ मात्र, तिमीले एक्टिङ गर्नु पर्दैन, हामी पब्लिसिटी गरेर फिल्म हिट बनाउँछौँ, तिमी आऊ मात्र भनेपछि अनि म थर्ड डे गएर अनि सुटिङ गरेर त्यसपछि त अब एक्टिङ गर्नु पर्दैन भन्नेवाला एउटा कन्फिडेन्स भयो, अनि त्यसरी गरेँ।
तर प्रेम गीत हेर्दाखेरि चाहिँ होइन, मैले फर्स्ट टाइम हेर्दाखेरि नेचुरल एक्टिङ हुँदैन त्यो। पहिला पहिला पहिलाको त्यो गीत त्यो डायलगहरू सुन्दाखेरि चाहिँ हुँदैन, म तिमीलाई धेरै माया गर्छु प्रिय भन्ने टाइपको, अब त्यस्तो खालको हुँदैन। तर त्यो त्यसमा चाहिँ हुँदैन, एकदमै नेचुरल एक्टिङ नै थियो जस्तो पनि लाग्छ मलाई होइन।
त्यो थाहा नभएर त्यो एक्टिङ गर्न नआएर अब त्यो जे पर्सन हो त्यो त्यही त भयो नि, त्यही भयो क्या।
त्यही नै भयो नि त।
अँ
तर के अरे रियलमा चाहिँ खास गरी मुभीमा पनि त हामीले जुन चाहिँ क्यारेक्टरसँग हामी एकदमै धेरै नै अट्याच हुन्छ, त्यो त एकदमै नर्मल मान्छेसँग अट्याच हुन्छ नि त, या त एकदमै हिरो टाइपको मान्छेसँग अट्याच हुन्छ नि त।
हुनुपर्ने हो, हुनु पऱ्यो,
किनभने ए यसकोमा त सुपर पावरै होला यार भन्ने टाइपको के, कि त एकदमै नेचुरल अब एकदमै नर्मल मान्छे जो चाहिँ एकदमै नर्मली कुरा गरिरहेको छ।
छ भन्ने खालको हो, गरेर हुन्छ।
अहिले हामी जसरी ब्रोकन नेपालीमा कुरा गर्छौँ, ब्रोकन इङ्ग्लिसमा कुरा गर्छौँ नि त होइन।
इङ्ग्लिस भयो हो। त्यो फिल्म त्यही भएर त्यस्तो भयो। त्यो बेला मेरो दिमागमा चाहिँ यसरी हो एक्टिङ गर्ने भन्ने केही पनि थाहा थिएन।
अँ।
म एज अ पर्सन जे हो त्यही गरेँ मैले त्यत्तिकै।
सो सो अब चाहिँ let's talk about Pitambar. So यो पिताम्बर मुभी चाहिँ कस्तो खालको मुभी हो?
पिताम्बर चाहिँ एक्सन जनरा होइन, एक्सनको प्याकेजमा, तर एउटा सोसल ड्रामा पनि हो, फ्यामिली ओरिएन्टेड फिल्म पनि हो। एक्सन भन्दै गएर एकदमै त्यो लापरवाह, त्यो पागलपनवाला एक्सन पनि होइन। कुनै एउटा कजको लागि कुनै एउटा नर्मल मान्छेले एउटा भेन्जेन्स, फुल अफ भेन्जेन्स हुन्छ नि होइन, 10 वर्ष 20 वर्षदेखि त्यो कुरेर बस्ने र बदला लिने हुन्छ नि होइन, त्यस्तो खालको एउटा एक्सन फिल्म हो।
सो हामी चाहिँ मलाई चाहिँ स्पेसली साउथ इन्डियन मुभिजहरू एकदम मनपर्छ के, अब the action त्यो that's not real I know होइन, यो रियालिटीमा हुँदैन पनि मलाई थाहा छ, but still I like that के, because हुँदैन एउटा मान्छेको मनमा छ होला कि त्यो ए मैले त यसलाई यसरी दियो भने त कहाँ पुग्छ होला भनेर त्यो एउटा हुँदैन।
हो, तर है एक हान्दैन हो
त्यो पहिला पहिला पनि हामी झगडा गर्दाखेरि फ्यान्टेसी के, त्यो बच्चा बेलामा झगडा पर्ने तल्ल अहिले पिट्दैन म उता पुऱ्याइदिउँ भन्ने टाइपको हुँदैन, त्यस्तै चिजहरू के।
हो फ्यान्टेसी भन्ने खालको हो,
लाइक नेपालमा पनि नेपाली मुभिजहरूमा पनि अहिले अलि बेटर वेमा चाहिँ एक्सन्सहरू पनि भइरहेको छ नि त होइन।
आइरहेछ हो। पिताम्बरमा डेफिनेटली यदि त्यस्तो खालको फिल्म मनपर्छ भनेदेखि एकदम त्यो कन्टेन्ट ड्रिभन या एकदमै ध्यान दिएर हेर्नु पर्ने मेटाफोरहरू युज भएको फिल्म मनपर्छ भनेदेखि चाहिँ I don't know होइन, तर सर्फेसियली हामी आँखाले हेरेर आफ्नो पोइन्ट अफ भ्यू खोज्ने होइन कि जसले बनाएको छ उसको पर्सेप्सन बुझ्ने हिसाबले गयो भनेदेखि चाहिँ एन्टरटेन हुन्छ। र त्यहाँनिर अझ नेपाली फिल्म इन्डस्ट्रीलाई एकदम नजिकबाट हेर्नु भएको छ भने त अब त्यहाँ यति धेरै क्यारेक्टरहरू छ कि जसको इन्ट्रो हुँदाखेरि पनि रमाइलो लाग्छ होइन। ओ यो सौगात दाइ आउनुभयो, ओ दाइ दाइ आउनुभयो, ओ सुरक्षा आयो भने होइन, त्यो चिज चाहिँ 2 घन्टाभित्र तपाईँको नयाँ नयाँ क्यारेक्टर इन्ट्री हुँदा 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 हुँदै त्यो चेयरअप गर्दा गर्दै गर्दा गर्दै होइन, अब हामीले त हाम्रो त जति पनि त्यहाँको आर्टिस्टहरू हुन्छ सबैजनालाई त भेटिरहेछौँ नि त होइन, अनि आफ्नो फ्यामिली इन्भाइरोमेन्ट जस्तो हुन्छ होला त्यो हुन्छ नि, माहौल बन्छ होला जस्तो लाग्छ है त्यो फिल्म हेर्दाखेरि चाहिँ
किन अब यो कुराहरू गर्दाखेरि पनि अब किन अब सबैजनाको आफ्नो क्यारेक्टर पनि छ, अनि त्यसपछि आफ्नो आफ्नो अडियन्स पनि छ नि त।
पनि छ हो।
अनि त्यो अडियन्सहरूले चाहिँ अफकोर्स एकछिनको त्यो टाइमको लागि भए पनि एन्टरटेनमेन्ट चाहिँ लिन्छ।
एन्टरटेन फुल इन्जोय गर्नुहुन्छ।
सो नेपालमा चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि स्पेसली मैले पनि फिल गरेको कुराहरू, जस्तै हामीले साउथ इन्डियन मुभिजहरू हेऱ्यो, इन्डियन मुभिजहरू हेऱ्यो, त्यति बेला चाहिँ हुँदैन हामी यतिकै यतिकै नर्मल्ली हेर्छ कि, त्यो चाहिँ टेक्निकल नै हुँदैन नि त।
क्रिटिक नगरिकन हो हो
ए यो मान्छेले किन यसरी बोलिरहेछ, यस्तो त हुँदै हुँदैन नि रियल लाइफमा भनेर। तर नेपाली मुभीहरू हेर्दाखेरि चाहिँ हामी एकदमै क्रिटिकल भएर हेर्दो रहेछ कि, मेबी because Nepali movie नेपालमा बनेको, हामी नेपाली हो, अनि एकदमै आफ्नै भएर चाहिँ हुँदैन भन्छ नि, अब आफ्नै मान्छे भयो भने त हे यसलाई त केही पनि आउँदैन रहेछ भने जस्तो नै हुँदो रहेछ होइन।
भएर हो हो है, क्रिटिक्स बढी गर्ने भने जस्तो
अनि नेपाली मुभी हेर्दाखेरि चाहिँ ह्या यसले त यस्तो गरेको मिल्दै मिलेन, यसले धेरै एक्सन गरेको मिल्दै मिलेन, त्यस्तो खालके पनि भइरहेको हुन्छ नि त।
हो हो त्यो त हुन्छ। त्यो not just movies, स्पोर्ट्समा पनि फुटबल खेल्दै गर्दा यताबाट पास दिनु यताबाट पास दिनु भन्नु भने त्यो हुन्छ रहेछ। हामीले फुटबल हेर्दै गर्दाखेरि या क्रिकेट हेर्दै गर्दा ए कस्तो क्याच मिस गरेको भन्छ नि होइन, एज if हामी भइदिएको भए चाहिँ गर्थ्यौँ नै जस्तो होइन, त्यो नेचर नै होला। अब त्यसलाई चाहिँ हामीले सकेसम्म बिलिभेबिलिटी या भनौँ त्यो बिलिभेबल त्यो फ्याक्टरलाई चाहिँ सकेसम्म एन्हान्स गर्ने ट्राई गरौँ न होइन। हामी चाहिँ एकदम धेरै क्रिटिकल्ली हेरेका छौँ क्या पिताम्बरको केसमा, र अझै मोर आज भोलिको फिल्ममा चाहिँ त्यो कुनै पनि अनबिलिभेबल या भनौँ एक्सेप्ट गर्नै गाह्रो हुने खालको नहोस् होइन भन्ने चाहिँ ट्राई गरेका छौँ। पिताम्बरमा सायद त्यो समस्या हुँदैन।
सो पिताम्बरको चाहिँ अब एकदमै रमाइलो सुटिङकै बेलामा चाहिँ एकदमै रमाइलो या त इम्बारेसिङ मोमेन्ट के सम्झिनु पर्यो भने?
यो मलाई एउटा अचम्म लाग्ने चिज चाहिँ जस्तै प्रेमी 3 गर्ने बेलामा हिमालमा सुटिङ थियो डिसेम्बरमा -27 हुने बेलामा लगेर राख्यो होइन, अनि तराईमा सुटिङ छ पिताम्बर भदौमा 47 डिग्री हुने बेलामा होइन, त्यो जाडो महिनामा तराई पार्नु, गर्मी महिनामा हिमाल पार्नु होइन, कसरी मिलाउँछन् यसरी यो समस्या पार्नलाई भन्छ नि जबरजस्ती। उनीहरू चाहिँ एसीमा बसेको छ, गाडीमा बसेको छ, हामी घाममा टट्याएको छ होइन, फेरि डोरी सोरी लाएर झुन्डा छ पुरै दिनभरि रातभरि। त्यो कसले गर्छ यस्तो थाहा छैन, तर त्यस्तो पर्छ जहिले पनि पानी पर्ने बेलामा त्यो। अनि त्यो फिल्ममा अराउन्ड 80-90 डेज सुटिङ गरियो होला, 84+ डेज सुटिङ गरियो होला। यस्तो गर्मी, चरम गर्मीमा सर्प यताबाट वल्ल गइरहेछ होइन, अनि त्यसपछि पानीमा फाइट छ अनुप दाइ र मेरो। अब यस्तो बिहान उठेर गइयो, अब रातभरि सुटिङ गरेर हुन्छ, बिहान उठेर गयो, अनि त्यसपछि ल यहाँ तिमीहरूको फाइट भन्यो, अब गएर ड्याम ड्याम फाइट खेल्न थाल्यो, दिउँसोतिर ल्याएर आएर नुन छर्किन्छ पुरै त्यहाँ पानीमा होइन। अनि त्यसपछि अब के गरे भनेको सेनिटाइज गरे सेनिटाइज गरे भन्छ होइन। अनि त्यसपछि 2 दिनसम्म डिटोल र नुन हालेको हालेकै गऱ्यो। अनि त्यसपछि बाहिर आउन साथ डिटोल र नुन पानीले खनाएको खनाइ गर्छ होइन। अब माया गरे होला नि त, केयर गरे होला नि त भन्ठान्ने होइन। भएको त के रहेछ भन्दा त्यो त भैँसी नुहाउने आयल रहेछ, यत्रो यत्रो जुका जुका यत्रो यत्रो हुँदो रहेछ भने त्यो जुकाले खाएछ दुई तिनजनालाई, अनि नुन हालेर जुका मर्छ भनेर चाहिँ नुन हाल्दो रहेछ त्यहाँनिर होइन। यस्तो यस्तो काम गर्ने होइन। अब चिलाएर लिटरली त्यहाँको एक्सनको टिम, हामी, अनुप दाई, हामीहरू 7 दिन त एभ्रिडे डक्टरकोमा गएको छौँ। ए खटेरै खटेरा छ, कना छ कना छ त्यो। अनि डक्टरले के भने नि ब्याक्टेरियल इन्फेक्सनहरू त त्यो फङ्गल इन्फेक्सनहरू त 5-6 दिनको औषधिले निको भयो, तर त्यो हामी 2-3 दिन पानीमा यसरी ढाडियौँ अनि त्यो नुन डेटोलले हाम्रो स्किन यति ड्राई भएछ कि 2-3 महिनासम्म इची बडी एकदमै धेरै चिलाउने ड्राई भएर मोइस्चराइजर लाक्को लागै लाक्को लागै गर्नुपर्ने होइन।
इची ड्राई भएर।
अनि त्यस्तो त्यस्तो के दुःख त कति दुःख दुःख अब होइन। अनि नाइटमा सुटिङ हुन्थ्यो, नाइटमा पनि त्यति गर्मी भएको मलाई आजसम्म पनि थाहा छैन। त्यो जमिन झन् तात्तिँदो रहेछ क्या, दिनभरिको घाम अनि त्यो जमिनबाट राप आउँदो रहेछ होइन। अनि त्यस्तो बेलामा चाहिँ आगो बालेको सिन राख्छ फेरि त्यस्तो बेलामा बम पड्केर आगो बलेको सिन हुन्छ होइन। अनि त्यो पड्केको घरबाट निक्लिनुपर्छ अब फेरि। कसले यस्तो सेटिङ गर्छ मलाई?
है, तर साँच्चीकै नै के है, अब जस्तै नेपालमा पनि पानी परेको बेलामा बाटोहरू बनाएर हुन्छ नि, अब त्यो त होइन त्यहीँबाट आएको होला कि खास गरी
अँ हो है, खै त्यस्तै त्यस्तै हुनुपर्छ।
त्यहीँबाट कहाँबाट निकाल्ने त आइडिया त्यहाँबाट निकाल्ने।
कसरी कम्प्लिकेट बनाउने त चिजलाई होइन।
अँ अनि यसो नि त, अब जस्तै एकदम इजी गरेर नै अब हामीले मुभी बनायो भने त अब हामीसँग केही पनि स्टोरी हुँदैन नि त भन्नुको लागि। अनि त्यो
होइन, यो त जोक हो होइन, तर अब त्यस्तो इन्टेन्सनल्ली त होइन। मैले भनेको नेपाली फिल्म चाहिँ यति धेरै स्ट्रगल गरेर हामीहरू काम गरिरहेछौँ, यति धेरै बनाएको छौँ, स्क्रिनमा देखिँदैन, हामी त्यति धेरै क्रिटिकल्ली हेर्ने बेला भइसकेको छैन होइन नेपाली फिल्म। अनि त्यो दुःखमा फेरि अहिले अहिले मैले भन्दै गर्दाखेरि एकदमै त्यो सेन्टी भएर आँसु नै झार्ला यसरी पनि त भनिरहेको छैन नि त होइन। त्यो हामीहरू चाहिँ त्यसलाई एक्सेप्ट गरिसक्यौँ, यो पार्ट अफ जब हो। अनि इन्जोय पनि हुन्छ, तराईमा गर्मी इन्जोय गर्छौँ, होल टिम हो नि त, फेरि एक्लै त होइन नि त, 50जना 60जना 70जना हुन्छ।
अँ
अनि केयर गर्ने पनि हुन्छ, त्यस्तो नहुने त होइन। पानी खानुहोस् पानी खानुहोस् भनिरहन्छ। पहिला पहिला मलाई त्यो छाता उडाउँदाखेरि एकदम अक्वर्ड लाग्थ्यो क्या होइन, ए यार यो त हिरो भनेर छाता उडा जस्तो हुन्थ्यो नि, पर्दैन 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 भनिन्थ्यो होइन। तर अनि त्यसपछि मैले अनि त्यो दिन पनि त्यही गरेर आएको थिएँ होइन, जहिले पनि जेनरल होइन छाता उडाउनु पर्दैन होइन भनेको, फेरि छाता उडाउनु पर्दैन ह्या तेरिका दाइ अहिले मेकअप फेरि पग्लेर बिजोग हुन्छ, फेरि बनाउनु पर्छ ह्या उसले थोडी नै मेरो माया गरेर उसको त्यो मेकअप बिग्रेछ। अनि मलाई थाहा भयो ए यार उसले यो छाता उडाएन भने त यो मेकअप पसिना पसिना हुन्छ, उसलाई फेरि रिमेकअप हुनुपर्छ नि, यसलाई ठिक छ उडाउ अब तिम्रो काम रहेछ।
हो। तर you are the first one to have a vanity van, no?
त्यो पनि त्यही हो। अब लाग्यो कि कुनै चिजहरू अब एज आफ्नो प्रोफेसनमा चाहिँ यसले अलिकति बेटर केही चिजमा बेटर गर्नुपर्छ भनेदेखि चाहिँ आर्टिस्टको चाहिँ त्यो अलिकति गाह्रो थियो क्या। जस्तै वासरुम युज गर्नु पऱ्यो, खाना खानु पऱ्यो, लुगा फेर्नु पऱ्यो भनेदेखि त्यो चाहिँ कसैले पनि बुझ्दैन जस्तो लाग्यो। किनभने यति धेरै इन्भेस्टमेन्ट भइरहेछ, क्यामेरा लेन्सेसमा 2-2 करोड 3-3 करोडको लेन्सहरू आएछ, लाइटहरू आएछ होइन, ल इन्भेस्ट भइरहेछ, पोस्ट प्रोडक्सनमा खतरा खतरा सिस्टमहरूमा इन्भेस्ट भइरहेछ होइन। तर आर्टिस्टलाई कस्तो प्रब्लम भइरहेछ भन्ने कुरा अरूले बुझ्दैन, नभए गर्थ्यो पनि होला, किनभने त्यो सामान्य एउटा गाडी या भ्यानिटी ल्याउनु भनेको सामान्य हो, तर कसैले पनि किन इन्भेस्ट गरेको छैन, उनीहरूले त्यो रिलेटै गर्न सक्दैन होइन। तर being an artist even you can relate to it है। ड्रेस फेर्ने बेलामा चाहिँ कुनै रेस्टुरेन्टको वासरुममा जानुपर्ने, कुनै मलको चेन्जिङ रुममा छिर्न पर्ने, ए सरी एकैछिन लुगा फेर्छु ल भन्न पर्ने, खाने बेलामा चाहिँ अनि त्यसपछि अब कसैको के हुन्छ प्राइभेसी हुन्छ, हेरिरहन्छ, भिडियो खिचिरहेको हुन्छ होइन। अनि मलाई चाहिँ लाग्यो मैले यो चिजलाई बिजनेस होइन, प्रोफेसन होइन, मोर प्रोफेसनल कसरी बनाउन सकिन्छ त, बिजनेस भन्दा नि व्यवसाय भन्दा नि व्यावसायिक कसरी बनाउन सकिन्छ त भनेर आर्टिस्टहरूको लागि चाहिँ एउटा भ्यानिटी is a must. अनि फेरि नेपाल यत्रो ठुलो छ, 100वटा जति 50वटा फिल्म बन्छ, भ्यानिटी एउटा पनि छैन। इन्डियाबाट हलिउडबाट कति फिल्महरू आउँछ, उनीहरूले भ्यानिटी नै छैन यहाँ होइन। अनि अस्ति अब सोनु निगमको कन्सर्ट भयो, प्रतीक खुल्लादको भयो, इन्डियन आर्टिस्टको भयो, अनि महोत्सवहरू हुन्छ, स्टेजको पछाडि यसरी घाममा टट्टेर 2 घन्टा 4 घन्टा बस्नुपर्छ होइन। अनि नेपालमा भ्यानिटी छैन भन्दाखेरि कस्तो लाज हुने क्या।
अँ
अनि अहिले कतिवटा इभेन्टले लिएर गइरहेछ क्या त्यो चिज। त्यो चिज चाहिँ मैले मेरो बिजनेसको लागि, मेरो पर्सनल कम्फर्टको लागि भन्दा पनि आर्टिस्टलाई चाहिँ मोर कम्फर्ट होस् होइन, अलिकति भ्याल्यु जेनेरेट होस्।
या अँ मैले म्युजिक भिडियो मैले पनि पहिला पहिला चाहिँ अलिकति म्युजिक भिडियोजहरू त गरेको नि, त्यही कारणले गर्दाखेरि I really did not wanted to के अरे work in a music video के।
want हो है, कस्तो गाह्रो
अब मुभीहरू भनेको त अर्कै नै हो, भइहाल्यो होइन, तर अब त्यो म्युजिक भिडियोमा नै भनौँ न अब कता कता त्यो जङ्गल जङ्गलतिर गइरहेको हुन्छ होइन, अनि लुको लागि पनि you don't have a space there के, एकदमै सेफ स्पेस छैन नि त।
गइरहन्छ। हो, एक्ज्याक्टली एक्ज्याक्टली। मलाई त्यो चिज कहाँ फिल भएको नि, श्रीकाली मन्दिरको चौरमा सुटिङ भइरहेको थियो, अनि ठ्याक्कै 3 बजेतिर एकजना एक्ट्रेस पनि हुनुहुन्थ्यो अनि म पनि थिएँ। बच्चाहरू आयो अनि बच्चाहरू कस्तो धेरै एकदमै एक्साइटेड भयो होइन, त्यहीँ बस्यो, उनीहरू गएन, सुटिङ हेरेर बस्यो। अब ड्रेस चेन्ज गर्नुपर्ने बेलामा यसो तन्नाले बेरेर त्यहाँ चेन्ज गर्नु पऱ्यो क्या। अनि त्यसपछि कस्तो ह्युमिलेटेड फिल भयो हुन्छ नि होइन, अब मान्छेहरू हेरिरहेछ अनि अब त्यो दुईजनाले यसरी छेकेर लुगा फेर्न परिरहेछ, अनि त्यसपछि यो किन भयो, अब कसैलाई पनि त्यो चिज वास्ता हुँदैन जो इन्डिभिजुअल छ उसलाई बाहेक होइन।
अँ
अनि लाग्यो कि अब फर्दर केही बेटर गर्न सकिन्छ भनेदेखि चाहिँ त्यो चिज हुनसक्छ भनेर अनि ट्राई गरेँ।
अँ खास गरी राम्रोको लागि थियो, तर के अरे कतिजनाले चाहिँ एकदम it's a big news जस्तै गरेर निकाल्यो नि त।
त्यस्तो सो अफ भन्ला, सो अफ होइन, त्यो एकदमै अघि मैले भने नि म एकदम निड बेसिसमा चल्ने मान्छे, त्यो मेरो वान्ट होइन, त्यो निडै हो, त्यो प्रोफेसनल निड हो त्यो।
या किन भन्दाखेरि कोही मान्छेहरूलाई अब जस्तै यतिकै हामीलाई अब जो मान्छे त्यसरी काम गरिरहेको हुँदैन उसलाई थाहा नै हुँदैन कि कतिको इम्बारेसमेन्ट फिल हुन्छ भनेर।
हो हो
अनि पछि अर्को कुरा चाहिँ अब केटी मान्छेहरूलाई चाहिँ जहाँ पायो त्यही के अरे लु गर्न जानु पर्यो भने पनि या त हुँदैन
हो, कस्तो डिस्गस्टिङ ठाउँहरू पनि त हुन्छ होइन, अनि कति टाढा हुन्छ।
युटिआई हुने प्रब्लम्सहरू भइरहेको हुन्छ, कतिजना मान्छेहरूले त्यो समस्याहरू पनि बुझिरहेको हुँदैन।
हो एक्ज्याक्टली। हो
तर तपाईँले त्यो अब भ्यानिटी के अरे लिएर आउँदाखेरि चाहिँ अब के अरे एकदमै सो अफ भयो यस्तो यस्तो भनेर भनिरहेको थियो, तर we really needed it के।
सबै एक्ज्याक्टली। त्यो त अझै अरू सबै दुई तिनजना जोसँग पैसा छ इन्भेस्ट गर्नुभयो भने हुन्छ, त्यो त एकदम मस्ट नै हो।
कति रुपियाँ पर्यो अरे
ए किस्तामा हो, किस्ता तिरेर चाहिँ।
किस्ता? Okay, so it was really nice talking to you होइन। अब तपाईँले टाइम दिनुभयो, अब यस्तो भइरहेको थियो है हाम्रो यहाँ बत्ती गइरहेको थियो, अनि त्यसपछि हामीले यता गार्डनमा सिफ्ट गऱ्यो पहिला सुरु त गार्डनमा पनि पानी पर्यो होइन, अस्तिसम्म पानी परिरहेको थिएन, आजै पानी पर्यो। पानी परिसकेपछि फेरि हामी यतापट्टि सिफ्ट भयो।
हो
सो यस्तो गर्दा गर्दाखेरि पनि you're so काम एन्ड हुन्छ नि, तपाईँले चाहिँ हामीलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मुभीको लागि पनि एकदमै best wishes.
Thank you so much.
अनि तपाईँले एकदमै धेरै नै ब्रान्ड इन्डोर्समेन्ट्स पनि गरिराख्नुहुन्छ, मैले देखिरहेको थिएँ तपाईँको पुरा हुँदैन के थियो अरे नथिङको के अरे नथिङको फोनमा टक्क लाएर यस्तो गरेर बसिरहेको पोज दिइरहेको एकदमै दामी देखिरहेको थियो।
के हो? नथिङ अनबक्स
हामीले सिजीको बेलामा भेटेको थियो होला है, सिजी डिजिटलको।
है, सिजी डिजिटलको हो
सो उहाँले चाहिँ एउटा एड गर्नुभएको थियो, अनि त्यति बेला चाहिँ मैले त्यहाँ अलिअलि हेल्प गर्नको लागि चाहिँ गएको थिएँ म।
हेल्प।
अनि it was अब राति थियो तर पनि एकदमै रमाइलो भएको थियो होइन।
हो नि।
सो यहाँसम्म आइदिनु भएको कारणले गर्दाखेरि चाहिँ we have a small gift.
ए त्यो अघि यहाँ टेबलमा राखिराखेको त होइन नि, फेरि भित्र ल्याएर पुरै प्याकिङ गरेर लिएर आयो। अहिले यहाँको खै त यहाँको छैन, त्यही हो।
त्यही हो कि
त्यही भएर अचानक कसरी गायब भयो यहाँको गमला भन्छु नि भनेर।
होइन, खास गरी यो चाहिँ तपाईँकै लागि थियो, उनीहरूले चाहिँ ए राखिदिएछ कि।
ए राखिदिएछ। ए म फेरि एकदम अब्जर्भेन्ट छु नि त फेरि आर्टिस्टमा होइन।
सो अघि टेबलमै राखेको होला अरे होइन। सो हाम्रो गमला घरबाट चाहिँ तपाईँलाई एउटा सानो गमला आएको छ with a plant.
ल हस्, thank you thank you.
So नेपालमा चाहिँ एकदमै धेरै नै इन्भाइरोमेन्टमा गडबडी भइरहेको छ।
है यो के प्लान्ट हो यो?
सो एउटा एउटा प्लान्टले चाहिँ इन्डोर प्लान्ट।
थाहा छैन रहेछ। ल ठिक छ, thank you thank you thank you.
so हामीले चाहिँ एउटा Indoor plant दिएका छौँ तपाईँलाई, हरियो हरियो खालको।
हरियो हरियो खालको ल
सो गमला घरमा चाहिँ इन्डोर प्लान्ट्स, अब बाहिरको के अरे आउटडोर प्लान्ट्सहरू, अनि त्यसपछि एकदमै क्युट क्युट गमलाहरू पाउँछ क्या त्यहाँ। सो हाम्रो चाहिँ फर्निचर पार्टनर हुनुहुन्छ एमएस स्टुडियो। सो केही फर्निचर्सहरू चाहियो भने चाहिँ तपाईँलाई 30% अफवाला एउटा कुपन छ।
एमएस स्टुडियो ए
त्यहाँभित्र पनि हाम्रो सोफा छ, यो पनि हाम्रो सोफा हो, एमएसके हो।
एमएसके हो। Nice, thank you.
So Nepa crafts हुनुहुन्छ र नेपा क्राफ्टले चाहिँ नेपाल मेड ह्यान्डमेड स्कार्फ्सहरू बनाउनुहुन्छ होइन। अनि उहाँहरूले चाहिँ यो ब्याग पनि उहाँहरूले नै बनाउनु भएको। सो यो यहाँभित्र चाहिँ स्कार्फ छ तपाईँको लागि।
A thank you.
So you can see
Okay, यो के नमस्ते, ए नमस्ते Nepa craft, thank you Nepa craft. ए ठिक छ, नाइस। यो पनि के नेपालमै ह्यान्डमेड
ह्यान्डमेड, नेपाल मेड हो।
है? हो, thank you. Scarf पनि रहेछ।
Next.
So last but not the least we have So Salin Arts हुनुहुन्छ।
Sanil Art.
सो उहाँले चाहिँ तपाईँको लागि एउटा पोर्ट्रेट पठाइदिनु भएको छ। You can see.
Thank you. ए एकदम लामो राम्रो लेख्नुभएको चाहिँ खोलौँ, यो पछि पढ्छु, अहिले चाहिँ मेन चिज हेरेँ
लामो छ, लामो छ, त्यही भएर चाहिँ अहिले एकैछिनमा पढ्नु उहाँले।
त्यो अलिक पछि पढ्छु। म यही कुरिरहेको थिएँ कि अस्ति भर्खर एउटा मैले पाएको थिएँ, मलाई त्यो यो चाहिँ ठिक लाग्यो, ल यो चाहिँ ठिक छ। त्यो मैले कुन हो एउटा प्रोग्राममा पाएको थिएँ, अनि म भेटेरै भन्छु भनेको किन केही प्रब्लम छ र मसित भनेर। This was nice, thank you.
So thank you very much. यो कहिलेको थियो पिक्चर?
यो राइनोकै हो, यो लेदरको, यो राइनो, यो पनि एडै हो एउटा।
ए त्यही त, उहाँले त्यस्तो पर्सनल के पनि राख्नु हुँदैन, एड अनि त्यसपछि ब्रान्ड इन्डोर्समेन्ट, मुभिजको प्रमोसन्सहरू त्यस्तो मात्रै राख्नुहुन्छ होइन त?
काइन्ड अफ के है, किन सोसियल मिडिया म त्यति खै खासै जान्दिनँ क्या, त्यो पोस्ट के गर्ने के गर्ने जस्तो लाग्छ मलाई, अक्वर्ड लाग्छ त्यो चिजहरू। ल thank you so much Sanil.
so त्यही कारणले गर्दाखेरि चाहिँ उहाँको त्यस्तो पर्सनल कुराहरू चाहिँ त्यति धेरै हामीले पाएनौँ र त्यति साह्रो उहाँले अघि यो इन्टरभ्यू स्टार्ट हुनुभन्दा अगाडि नै उहाँले भन्नुभएको थियो कन्ट्रोभर्सी कन्ट्रोभर्सी।
त्यो मलाई खासै त्यस्तो कन्ट्रोभर्सियल चिज हुन्छ जस्तो चाहिँ किन लाग्दैन भने राइट इन्टेन्सनले कहिले कहिले प्रेजेन्टेसन डेफिनेटली गलत हुनसक्छ, तर इन्टेन्सन राइट हुनु पऱ्यो। इन्टेन्सन राइट भइसके पछाडि चाहिँ जसले पनि बुझ्छ नि त, होइन? कन्भे सबैजनाले चाहिँ ए यो मिन गरेको होइन। अब जबरजस्ती त्यो बनाएर तोडमोड गरेर गर्न त जसले पनि सक्छ, तर what I understand is जस्तै कसैले भेन्जेन्सको लागि मर्डर गर्यो भने त्यसलाई 14 वर्ष जेल होला, फाँसी होला, तर सेल्फ डिफेन्समा मर्डरै गरेको छ भने पनि उसलाई त फ्री छोडिदिन्छ नि त, होइन? के हो त डिफ्रेन्स भन्दा इन्टेन्सन, होइन? सो इन्टेन्सन राइट भए पछाडि प्रेजेन्टेसन त्यति म्याटर गर्दैन।
अनि अब कतिजना मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब आफ्नै भ्युजको लागि, आफ्नै सोसियल मिडियालाई चाहिँ बुस्ट गर्नुको लागि they just हुन्छ नि अब एडिट the clips, अनि हो त्यही त एडिट the clips अनि जस्ट हुन्छ नि पुट it.
गरेर हो, त्यस्तो गर्छ नि त।
अनि फेरि कतिजना मान्छेहरू कस्तो हुनुहुन्छ भन्दाखेरि हाम्रो अटेन्सन अब लाइफ अफ के अरे स्प्यान हुँदैन, त्यो अटेन्सन स्प्याम एकदमै कम भइसकेको छ कि।
कम हो,
अनि हामीले चाहिँ त्यो फुल भिडियो नहेरिकन या त हुँदैन त्यो स्टोरी के हो भनेर थाहा नभइकन हामीले चाहिँ त्यो रिल नै हेरेर हामीले जज गरिरहेको हुन्छ नि त।
नभइकनै जज गर्ने हो नि, एकदमै।
So yeah, to all the audiences अनि जो the very good editors, please यस्तो चाहिँ नगरिदिनु होला, because personal लाइफमा चाहिँ एकदम धेरै नै ह्याम्पर परेर हुन्छ। Not just के अरे प्रोफेसनल लाइफ, पर्सनल लाइफमा पनि अब आफूले गरेको छ भने आफूलाई मात्रै भए पनि हुन्छ नि त, तर आफूसँग जो जो रिलेटेड हुन्छ उहाँहरू सबैसम्म असर पर्छ नि त।
हो, असर पर्छ।
र कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस।
Thank you.
र अब हाम्रो न्यु इयर पनि आइसकेको छ होइन, सो हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
ए है, एडभान्समा ह्याप्पी न्यु इयर। अनि पिताम्बर चाहिँ न्यु इयरकै एज अ गिफ्ट हामीहरूले लिएर आएको छौँ। सायद यो एपिसोड कहिले एयर हुन्छ थाहा छैन, तर न्यु इयर चैतको 29बाट फिल्म लाग्दैछ। न्यु इयर सेलिब्रेट गर्ने एउटा राम्रो ऊ हुनसक्छ, अब एउटा इभेन्ट होइन, सेलिब्रेट गर्ने सबै आर्टिस्टहरू हुनुहुन्छ, तपाईँहरूलाई रमाइलो लाग्न सक्छ। प्लिज do watch Pitambar अनि let us know. त्यही नै है।
ल, thank you very much for your time है त।
Thank you. हस्, Thank you.